नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी एनआइसी एसियाको स्वामित्व रहेको नागरिक लगानी कोषको सेयर लिलामी बिक्रीमा खुल्ला गरिएको छ र त्यसको चाहिँ कति मूल्य रहेको छ र कति कितासम्म हामीले भर्न पाइन्छ अथवा त्यो कस्तो खालको सेयर रहेको छ, सर्वसाधारणले त्यो भर्न पाइन्छ कि पाइँदैन अथवा कहाँ गएर हामीले यो बोलपत्र पेश गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ र कति किता चाहिँ यसले बिक्रीमा राखेको छ भनेर पनि सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँ पनि यस्तै सेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश र नयाँ आउने आइपिओ र नयाँ कम्पनीहरूले ल्याउने राइट सेयर सम्बन्धी र विभिन्न कम्पनीहरूको लकिङ पिरियड सम्बन्धी भिडियोहरू आउने भएकोले सम्पूर्ण सेयर बजार सम्बन्धी जानकारी तपाईँले यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। एनआइसी एसिया ब्याङ्कले आज जेठ 13 गतेदेखि आफ्नो स्वामित्व रहेको नागरिक लगानी कोषको संस्थापक सेयर लिलामी बिक्रीमा खुल्ला गरेको छ। बैंकले नागरिक लगानी कोषको 50,000 किता संस्थापक सेयर लिलामीमा ल्याएको हो। यसमा लगानीकर्ताले न्यूनतम 758 रुपैयाँ भाउ राखेर आवेदन दिन सक्नेछन्। त्यसैगरी न्यूनतम 10,000 किताका लागि आवेदन दिनुपर्नेछ। यो कम्पनीको सेयर खरिदका लागि विद्यमान संस्थापकहरू वा जो कोही व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरूले आवेदन दिन सक्नेछन्। यसमा जेठ 20 गतेसम्म बोलपत्र पेश गर्न सकिनेछ। लिलामी आवेदन एनआइसी एसिया क्यापिटलका थापाथली काठमाडौँ, एनआइसी एसिया ब्याङ्कको कर्पोरेट कार्यालय थापाथली र शाखा कार्यालय विराटनगर, वीरगञ्ज, पोखरा, बुटवल, धनगढी र सुर्खेतबाट पेश गर्न सकिनेछ। साथीहरू, यो त जानकारी थियो एनआइसी एसियाको स्वामित्व रहेको नागरिक लगानी कोषको सेयर लिलामी बिक्रीबारे। यसले चाहिँ 50,000 किता संस्थापक सेयर लिलामीमा ल्याएको छ। यसमा चाहिँ लगानीकर्ताले चाहिँ न्यूनतम 758 रुपैयाँ भाउ राखेर आवेदन दिन सक्नेछन् र न्यूनतम 10,000 किताका लागि आवेदन दिनुपर्नेछ। किनभने 10,000 भन्दा तल चाहिँ तपाईँले आवेदन यसमा दिन सक्नुहुने छैन। न्यूनतम 10,000 कितादेखि तपाईँले आफूले सक्नुहुन्छ, 10,000 भन्दा माथि त्यति किताको लागि चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। र यो आवेदन भने तपाईँले गोप्य सिलबन्दी बोलपत्र मार्फत चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। यसको मूल्य भने प्रति किता 758 रुपियाँ रहेको छ भने तपाईँले 758 भन्दा बढी मूल्य राखेर चाहिँ गोप्य सिलबन्दी बोलपत्र मार्फत चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यो पनि 10,000 भन्दा माथि कितामा चाहिँ तपाईँले आवेदन दिनुपर्ने हुन्छ। र यसको आवेदन दिनको लागि भने एनआइसी एसिया ब्याङ्कको कर्पोरेट कार्यालय थापाथली र विराटनगर, वीरगञ्ज, पोखरा, बुटवल र धनगढी र सुर्खेतबाट चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँले एनआइसी एसिया ब्याङ्कको कार्यालयमा गएर सम्पूर्ण आफ्नो विवरणहरू भरेर र बोलपत्र मार्फत पेश गर्न सक्नुहुन्छ कार्यालयमा। साथीहरू, यो त जानकारी थियो एनआइसी एसियाको स्वामित्व रहेको नागरिक लगानी कोषको बारेमा। तपाईँले जानकारी पाइसक्नुभयो कहाँ गएर आवेदन दिने र कति मूल्य प्रति किता रहेको छ र कति हजार किता चाहिँ यसले लिलामी बिक्रीमा ल्याएको छ र मिनिमम कति किताको लागि तपाईँले आवेदन दिनुपर्ने हुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। न्यूनतम 10,000 किताको लागि आवेदन दिनुपर्नेछ। 10देखि माथि तपाईँले जति किताको लागि पनि आवेदन दिन सक्नुहुन्छ, जस्तै 15,000, 20,000। यो चाहिँ जो कोही संस्था वा व्यक्तिले चाहिँ आवेदन दिन सक्नेछन्। साथीहरू, आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर म आउने नै छु। तबसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। नमस्ते।